नमस्कार दर्शकवृन्द, आज म नेपाली टेलिश्रृंखला भुन्टी भाग 272 को रिभ्यू भिडियो लिएर आएकी छु। आशा छ यो भिडियोलाई मन पराएर हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुनेछ। अघिल्लो हप्ता भुन्टी अस्पताल जान लाग्दा भूपेन्द्रले रोकिरहेको अवस्थामा उनीहरूबीच झगडा भएको थियो। त्यही बेला भूपेन्द्रको गाडीले हानेको व्यक्तिको आफन्त अथवा श्रीमतीहरू भूपेन्द्रको घरमा आएको दृश्य देखाइएको थियो। भूपेन्द्रको गाडीले हानेको व्यक्तिको श्रीमती गाउँबाट भूपेन्द्रको घर खोज्दै खोज्दै अरू महिलाको साथ लिएर भूपेन्द्रको घरमा आएका हुन्छन्। भूपेन्द्रको गाडीले हानेको व्यक्तिकी श्रीमती आक्रोश हुँदै भूपेन्द्रको घरमा आएकी हुन्छिन्। उनी भन्छिन्, मेरो श्रीमानको उपचार भएन भने तिमीहरूको घर तोडफोड गरिदिन्छु भनेर कसिन्छिन्। त्यसै बेलामा भूपेन्द्रका दाजुले शान्त रहनुस्, शान्त रहनुस् भनेर तल झर्छन्। भूपेन्द्र, भूपेन्द्रका दाजु, भीम र भूमिका मुनिबाट झर्छन्। भूपेन्द्रका दाजु अर्काको घरमा आएर यसरी हल्ला गर्न लाज लाग्दैन, तपाईको श्रीमानको उपचार गरिदिन्छौँ भनेकै छौँ त भन्दै माथिबाट झर्नुहुन्छ र ती महिला भन्छिन्, तेरो टाउको गर्न हल्ला गरेको भन्दै उल्टै कराउँछिन्। त्यो भने पछाडि सबैजना छक्क पर्छन् र ती महिला फेरि भन्छिन्, तैँले चाहिँ मेरो श्रीमानको टाउको फुटाइदिन हुने अनि हामीले चाहिँ आएर तेरो घरमा हल्ला गर्न नहुने, के तेरो घरको भित्ता फुट्यो र भनेर ती महिलाले भन्छिन्। पचेकाहरू अर्काको बुढाको टाउको फुटाइदिएर मजा घरमा आएर बस्ने अनि हामीलाई हल्ला गर्यो भन्ने भन्दै सबैजना एकमुख लागेर कराउँछन्। गाडीले हानेको श्रीमती बोलेको सुनेर दाजुभाइ सबैजना परिवार नै छक्क पर्छन्। तुरुक्क जाऊ हस्पिटलमा, खुट्टाको उहाँ हड्डी भाँचिएको छ अरे, स्टिल हाल्नुपर्छ अरे, अपरेसन गर्नुपर्छ अरे, कतितिरको चेकअप छ, पैसा पुगेन भनेर उपचारै रोकिदिएको छ, तिमीहरू चाहिँ भने यहाँ घरमा बस्ने भनेर ती महिलाले गाली गर्छिन्। अनि अर्को कुरा सुन, मेरो बुढा ठिक नहुन्जेल तिमीहरूले मेरो सासू ससुरा बालबच्चा मलाई सबैलाई पालिदिनुपर्छ भनेर ती महिलाले भन्छिन्। र भूपेन्द्र भन्छन्, हन कस्तो कुरा गर्नुभएको तपाईँले, हड्डी सड्डी भाँचिएको होइन, नर्मल छ, अपरेसन पनि गर्नु पर्दैन, लु हिँड्नुहोस् जाउँ, हामी गएर पनि हेर्छौँ भनेर भन्छन्। महिला भन्छिन्, तिमीले हेर्नै पर्दैन, हेर्नुपर्ने डाक्टरले हो, सबै होल बडी चेकअप गराएको, काहीँ खाली छैन अरे, नसा नसा सबैतिर कता कता हो कता कता भन्दै ती महिला भन्छिन्। मेरो श्रीमानको उपचार हुन महिनौ दिन पनि लाग्छ अरे, वर्षौं दिन पनि लाग्छ अरे, त्यति लागेर पनि पहिलाको जस्तो चाहिँ हुनुहुन्न भन्नुभएको छ। अब त्यतिन्जेलसम्म तिमीहरूले सबै मेरो शाखा सन्तान पाल्नुपर्छ भनेर ती महिलाले थर्काउँछिन्। र भूपेन्द्रले भन्छन्, हेर्नुहोस्, मैले तपाईँको श्रीमानलाई ठोकाएको होइन, तपाईँको श्रीमान नै जानी जानी मेरो गाडीमा ठोक्किन आउनुभएको र पनि मैले तपाईँको श्रीमानलाई बोकेर हस्पिटलसम्म लगेर उपचार गरेँ भनेर भूपेन्द्रले भन्छन्। जानी जानी कसैलाई मर्ने रहर हुन्छ? अब त्यत्रो एक्सिडेन्ट भए पछाडि होल बडी चेकअप गराउनु परेन? विदेशबाट पैसा पठाइदिएर मेरो बुढाले 1.5 लाखको मोबाइल पनि किनेका थिए, त्यो मोबाइल पनि कचाकुचुक भयो, अब तिमीहरूले नै किनिदिनुपर्छ भन्छिन्। यो कुरा सुनेर भूमिका भन्छे, यो आइमाई त बाठी रहेछ, यसले भएका नभएका कुरा गरेर हामीसँग पैसा असुल्न खोज्दैछ, हाम्रो घरमा आएर हल्ला गरेको न्युमा यसलाई बरु पुलिस बोलाएर पठाइदिउँ न भनेर भन्छे। अनि यता महिलाले भन्छिन्, ए के खसाखुसु गरेको, सुन्ने गरी बोल न भनेर गाली गर्छिन्। भूपेन्द्रले दाजुलाई सोध्छन्, म अस्पताल जाउँ कि नजाउँ भनेर। नगएर हुन्छ, जानुपर्छ नि भन्दै भन्छन्। त्यही सुने पछाडि फेरि ल काने खुसी फेरि गर्न थाल्यौ भनेर ती महिलाले भन्छिन्। यसमा ती अरू बाँकी रहेका महिलाले पनि स्वर थप्छन्, हल्ला गर्दै हुँदैन भन्ने कुरा थाहा रहेछ त, किन बसिरहेको, हिँड न जाउँ भन्दै गाली गर्छन्। यता दाजुले भाइलाई, मैले त्यस्तो रिस नदेखाएको भए आज यो दिन आउँदैन थियो, अब जसरी पनि हामी हस्पिटल जानुपर्छ भनेर भूपेन्द्रका दाइले भूपेन्द्रलाई भन्छन्। यिनीहरूले त भनेकै सुनेनन् त, अझै यिनीहरूको कान छैन कि क्या हो, कति बेला भइसक्यो हामीले भनेको, जानु पर्दैन भनेर गाली गर्छन् सबैजनाले। यता दाजुभाइहरू सल्लाह गर्दैछन् र उनीहरू अस्पतालतर्फ जान्छन्।
पछि पछि भुन्टी पनि आमालाई खाना लिएर अस्पतालतर्फ जान्छिन्। यता टोकले आमालाई तपाईको औषधि खाने बेला भयो, तपाईलाई के लिएर आऊ आमा भनेर आमालाई सोध्छ र आमाले भन्नुहुन्छ, केही खान मन छैन बा, भुन्टीले चम्सुरको साग र भात ल्याउँछु भनेकी थिई, अहिले लिएर आउँछे होला भन्दै आमाले भन्नुहुन्छ। र दाई सोध्छन्, भुन्टीलाई उहाँ कति गाह्रो भइरहेको होला, कस्तो व्यवहार गरिरहेका होलान् भनेर उसले मनमा नै सोध्छन्। र यता आमा छोरा गफ गरिरहेका हुन्छन्। आमाले भुन्टीलाई एकपटक फोन गर्न त बा भनेर भन्नुहुन्छ र टोकले आफ्नी बहिनी भुन्टीलाई हुन्छ नि त म कल गर्छु भनेर उनी कल गर्न थाल्छन्। भुन्टीलाई गरेको कल उठ्दैन। भुन्टीलाई गरेको फोन नउठे पछाडि टोकलेले क्यान्टिनमा गएर खानाको अर्डर गर्छ। भुन्टीलाई एक दुईचोटि फोन गर्छ र फोन नउठे पछाडि कता बिजी होलान्, परिवारले के दुःख दिए होलान् भन्ने उनलाई लाग्दछ। उनी त्यही सोचेर टोलाएर बस्छन् र क्यान्टिनतर्फ जान्छन्। यता भुन्टी खाना लिएर भूपेन्द्रको गाडीले हानेको मान्छे भएको ठाउँमा जान्छिन्। त्यो खाना लिनलाई त्यो गाडीले हानेको मान्छेको श्रीमतीले खाना लिन मान्दिनन्। तैँले आफ्नो श्रीमानको पैसा जोगाउन खोजे कि भनेर उल्टै भुन्टीलाई गाली गर्छे। महिलाले भन्छिन्, म मेरो श्रीमानलाई क्यान्टिनबाट जे खान मन लाग्छ त्यही ल्याएर खुवाइहाल्छु नि भनेर भन्छिन्। र भुन्टीले भन्छिन्, प्रभु घरमा चाहिँ सित्तैमा त्यत्तिकै उम्रिने हो र घरमा पनि किनेर ल्याएको हो, मैले तातो तातो भात चम्सुरको साग ल्याएको छु भनेर भन्छिन्। क्यान्टिनको खाएर निको हुने हो भने त क्यान्टिनको मात्रै खानुस् दिदी भनेर भन्थे। अब उपचार गरेर डाक्टरले निको पार्ने हो, उपचार हुँदैछ भनेर भुन्टीले भन्छिन्। महिलाले भन्छिन्, खुवाउँदिन म, तिमीहरू पैसावालको के भर, यसरी धेरै उपचार गर्दा गर्दा आफ्नो पैसा खर्च हुन्छ भनेर भातमा विष हालेर ल्याएर फ्याट्ट मेरो श्रीमानलाई मार्दिन पनि त सक्छौ भनेर भन्छिन्। र त्यसपछि भुन्टीले भन्छिन्, कस्तो कुरा गर्नुभएको है दिदी, तपाईँले सोचे जस्तो हामी पापी छैनौँ क्या, त्यस्तो पापी हुन्थ्यौँ भने तपाईँको श्रीमानलाई गाडीले हानेको बेला हामी छोडेर पैसा खर्च हुन्छ भनेर त्यत्तिकै भाग्थ्यौँ पनि, तर हामीले त्यसो गरेनौँ, हस्पिटलमा ल्याएर उपचार गरिरहेका छौँ भनेर भुन्टीले ती महिलालाई सम्झाउँछिन्। ती महिला भन्छिन्, के थाहा पापी र धर्माती निधारमा लेखिएको हुँदैन, मेरो बुढो पनि त हेर्दाखेरि सोझो देखिन्छन्, अब मेरो बुढालाई हेर हानेर गर्लाम्म लडाइदिए, मेरो परिवारको काम गर्ने यताउति ल्याउने भनेको मेरै बुढा हुन्, अब उनी ढलेपछि हामीले कसरी गरेर खानु भनेर ती महिलाले भन्छिन्। र भुन्टी भन्छिन्, तपाईँ धेर रिसाउनु हुँदो रहेछ, तपाईँ धेर रिसाएको राम्रो होइन क्या, अब मेरो बुढालाई पनि तनाव छ, हाम्रा घरमा पनि के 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 भइरहेको छ भनेर भुन्टीले भन्छिन्। दिदी तपाईँलाई म एउटा अनुरोध गर्छु, मेरो बुढाको अगाडि किच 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 नगर्नु, उहाँलाई धेरै टेन्सन छ, तपाईँको श्रीमानलाई गर्नुपर्ने उपचार उहाँले गरिदिइहाल्नुहुन्छ। चाहिने भन्दा बढी टेस्ट गर्न लगाएर टाउकोमा असर परेको छ, पेटतिर चेक गर्न लगाएर त्यो त कहाँ कहाँ असर परेको छ भन्ने कुरा डाक्टरलाई त थाहा हुन्छ नि, हामीलाई के थाहा, तर तपाईँले त्यसरी टेन्सन नदिनु ल दिदी मेरो बुढालाई भनेर भुन्टीले भन्छिन्। बा कति बाठी रहेछौ तिमी त, यति सानो टिफिनमा भात बोकेर आएर चिप्ला चिप्ला कुरा गरेर कम खर्च लगाइदेऊ भन्न खोजेको हो तिमीले भनेर ती आइमाईले भुन्टीलाई भन्छिन्। उपचार गर्छौँ तर डाक्टरले भने जति मात्र गर्छौँ, त्योभन्दा बाहेक गर्दैनौँ भनेर भुन्टीले भन्छिन्। अलिकति हामीलाई गाह्रो छ क्या भनेर भुन्टीले भन्छिन्। र ती आइमाईले भन्छिन्, के गाह्रो छ, कसको टाउको फुटेको छ, के भएको छ भनेर ती आइमाईले उल्टै भुन्टीलाई भन्छिन्। जे जे भन त्यही त्यही गर्छौँ, तर मेरो बुढालाई गएर सिधै ए भाइ यस्तो गर उस्तो गर भनेर चाहिँ नभन्नु है दिदी भनेर भुन्टीले भन्छिन्। महिलाले भन्छिन्, ल ल हुन्छ।
बुढालाई दिनुभन्दा पहिले यो भात तिमीले चाख अनि मात्र दिन्छु भनेर ती महिलाले भुन्टीलाई भन्छिन् र भुन्टीले हुन्छ भन्दै मुन्टो हल्लाउँदै त्यो भात चाख्छिन्। भुन्टीले भात र साग दुवै आफ्नो मुखमा हाल्छिन् र महिलाले भन्छिन्, एकछिन तिमी बस, अहिले खाने बित्तिकै त मरिँदैन नि, एकछिन टाइम लाग्छ, तिमी बस एकछिन भनेर भन्छिन् र भुन्टी अब म भयो नि भनेर भन्छिन्। भुन्टीले ती महिलालाई भात दिन्छिन्। ती महिलाले बिर्को उघारेर भात सुँघ्छिन् अनि भुन्टी त्यहाँबाट बाहिर निस्कन्छिन्। आफ्नी आमालाई खाना बोकेर जाँदै गरेकी हुन्छिन्। यहाँ देवर र नन्दले बाटो छेकेका हुन्छन्। भुन्टीले किन मेरो बाटो छेकेको छोड भनेर भन्छिन्। त्यस पछाडि भूमिकाले भन्छिन्, यतिन्जेलसम्म त्यहाँ के कुरा लाएर आइस, यसमा पनि तेरै हात छ, यो घटना घट्नुमा पनि तेरै हात छ भनेर भूमिकाले भुन्टीलाई दोष लगाउँछिन्। एक घण्टासम्म के गफ गरेर आइस, हाम्रो कुरा के लगाइस, यसमा पनि तेरो पुरै हात छ भनेर भुन्टीलाई भूमिकाले भन्छिन् र भुन्टीले भन्छिन्, छोड छिटो, म मेरी आमालाई खाना लिएर जानुपर्ने, सेलाइसक्यो भनेर भुन्टीले भन्छिन्। भन्न खोजेको के हो, अझै मेरो यो घटनामा पनि मेरो संलग्नता छ भन्छौ भनेर भुन्टीले उल्टै भन्छिन्। तिमीले भन्न खोजेको के हो भनेर भुन्टीले भूमिकालाई भन्छिन्। भीम भन्छन्, हो सही भन्दैछ, यता अर्को घटनामा बुढोलाई संलग्नता गराएर बुढोलाई मुछेर अर्को घटनातिर जान नपरोस् भनेर तिमीले यस्तो जाल गरेको हुन सक्छ भनेर देवरले पनि आरोप लगाउँछ। अनि भुन्टी भन्छिन्, हो नराम्रो मान्छेले जता पनि नराम्रै देख्छ, जे गरे पनि नराम्रै देख्छ भनेर भुन्टीले भन्छिन्। आमालाई खाना पुर्याइदिन दियो अनि त्यस पछाडि जे भन्नु छ भन्नु, अहिले बाटो छोड भनेर भुन्टीले भूमिकालाई र भीमलाई भन्छिन्। मसँग धेरै निहुँ नखोज, तिमीहरूलाई यहीँ अस्पताल भर्ना हुने बनाइदिन्छु भनेर भुन्टीले भूमिकालाई भन्छिन्। मेरो बाटो छोड भनेर भुन्टीले भूमिकालाई र भीमलाई भन्छन्। भूमिकाले भन्छिन्, त्यो आमालाई भात होइन हामीलाई दे भनेर भूमिकाले भुन्टीलाई भन्छे। ए तँलाई यहाँ अस्पतालमा बिरामीलाई ल्याइदिएको भात तँलाई दिनुपर्ने, घरमा गएर खान भनेर भुन्टीले भूमिकालाई भन्छिन्। उनीहरू कुरा गरिरहेका हुन्छन्। त्यत्तिकैमा भुन्टीका दाजु टोकले त्यहाँ आइपुग्छ। भन्छ, ए भुन्टी कति बेला आइपुगेको, म त तिमी आइपुग्दैनौ भनेर खाना अर्डर गर्न क्यान्टिनमा गएको थिएँ भनेर भन्छ। त्यो सुने पछाडि भुन्टीले भन्छिन्, मैले खाना लिएको छु, तपाईँ अर्डर क्यान्सल गरेर आउनु त दाइ भनेर उनले पठाउँछिन्। भुन्टी अब उता भूमिका र भीमसँग जुधेर उता आमा भए ठाउँमा जान लाग्दैछिन्। यहाँबाट जान देऊ, मेरी आमालाई भोक लागिसक्यो भनेको तिमीहरूले सुन्दैनौ भनेर भुन्टीले भन्छिन्। त्यो सुने पछाडि भीमले भन्छ, तिम्री आमा भोकले मर्दिन, केही हुँदैन, तिम्रै आमाको कारणले गर्दा, तिम्रो कारणले गर्दा हाम्रो बाबुआमा के भइसक्यो तिमीहरूलाई थाहा छ भनेर भीमले भन्छ। अस्पतालमा छ तिम्री आमा, खाना नपाएर एकछिन मर्दिन भनेर भीमले भुन्टीलाई भन्छ। भीमले भन्छ, फेरि के चाल रच्न लाग्यौ र यस्तो गरेको भनेर भाउजूलाई भन्छ र भुन्टीले भन्छिन्, अहिले धेरै नकराउ है, तिमीहरूकै दाइले गाडीले हानेर यस्तो अवस्थामा पुर्याएको छ, मलाई उल्टै गाली गर्छौ, तिमीहरूलाई अहिले मिस हो कि भाउजू हो कि दिदी हो कि बहिनी हो म देखाइदिन्छु भनेर उनले त्यहाँबाट उनीहरूलाई दुवैजनालाई भीम र भूमिकालाई ठेलेर त्यहाँबाट उनी आमा भएतर्फ जान्छिन्। भीम र भूमिका हेरिरहेका हुन्छन्। एकजना मानिस र ओखले हिँडिरहेको अवस्थामा ठोकिन्छन्। ती मानिसले ओखलेलाई सोध्छन्, कता हिँडेको ओखले, हिँड्न, उहाँ फिल्मको सुटिङ भइरहेको छ, टिभीमा हेर्दा त कति राम्रो राम्रो देखिन्छन् हिरोनीहरू, झन् प्रत्यक्ष हेर्दा त कस्ता होलान् भनेर त्यो मानिसले भन्छ। र ओखले भन्छ, हे जान्न, यहाँ आफ्नो कति काम छ, के को हेर्नु फिल्म, मेरै आफ्नै यहाँ कति धेरै काम छ, म त जान्न भनेर ओखलेले भन्छ।
मानिसले भन्छ, त्यहाँ त के च्वाक च्वाक केटीहरू हुन्छन्, छोटा छोटा कट्टु लगाएका केटीहरू हुन्छन् भनेर मानिसले भन्छ। र त्यो सुने पछाडि ओख्लेले भन्छ, ए तिमी त त्यस्तो छोटो छोटो कट्टु लगाएका केटी हेर्न पो गएको, म त जान्न, मेरो त घरमै हिरोइन भन्दा कम हुनुहुन्न मेरी श्रीमती भन्दै ओख्लेले भन्छ। तिमी जाऊ पातकी बुढा, म त जान्न, छी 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 छी, कस्तो लाज पनि नभएको भन्दै त्यो अर्को मानिसलाई ओख्लेले भन्छ। मेरो लागि त सबैभन्दा राम्री हिरोइन मेरै श्रीमती हुनुहुन्छ, अब हेर्नै परे पनि म किन त्यहाँ फिल्म भए ठाउँमा जानु, मेरै घरमा गएर म हेरिहाल्छु नि भनेर ओख्लेले भन्छ। मेरो बिहे अगाडि र बिहे पछाडि कति प्रगति भएको छ। बिहे अगाडि म अरूको भारी बोकेर अरूको काम गर्न हिँड्थेँ, अहिले म अरूलाई नै काम दिएर राखेको छु, त्यति प्रगति भएको छ। जब मैले सुकुमायालाई बिहे गरेँ, मेरै श्रीमती हो मेरो हिरोनी, म अरू कसैलाई हेर्न जाँदिनँ भनेर ओख्लेले भन्छ। श्रीमान श्रीमती मिलेर काम गर्दा घर परिवार बन्छ भन्ने उदाहरण यो ओख्लेबाट खोइ सिकेको तिमीले? खालि यो ओख्ले त श्रीमतीको कुरा मात्र सुन्छ भन्ने मात्र बुझेका छौ पातकी बुढा भन्दै त्यो मानिसलाई गाली गर्छ। ओख्ले सोध्छ, मेरो श्रीमतीज्यूको पनि फिल्ममा खेल्ने हिरोइन बन्ने ठुलो रहर थियो, के गर्नु, आफूसँग हैसियत नभए पछाडि हिरोइन होइन जिरोइन भएर बस्नु परेको छ भनेर ओख्ले सोध्छ। यता फिल्मको सुटिङ हुँदैछ। फिल्मको सुटिङ हेर्न गाउँले दर्शकहरू पनि आएका छन्। ती नायिकाले चाहिँ बारम्बार गल्ती गरिरहेकी हुन्छिन् र प्रोड्युसरले चाहिँ पटक पटक उसलाई माफी गरेर सिकाइरहेको हुन्छ। दुई लाइन कण्ठ गरेर यति सबै एकैचोटि भन भनेर ती नायिकालाई भन्छ, तर ती नायिकाले चाहिँ एकैचोटि भन्न सक्दिनन्, बिचैमा अड्किन्छिन् र उनीहरूबीच त्यो फिल्म खेल्न क्यान्सल हुन्छ। एकछिन विश्राम लिन्छन्, त्यस पछाडि ती महिलालाई अब हुँदैन भनेर फेरि चान्स दिँदैनन्। उनीहरू पनि ए यस्तो त रहेछ, अब त हामी घर जाउँ भनेर फर्किन्छन् र ती महिलाहरू चाहिँ अब एकछिन चाहिँ बसेर हेरौँ भन्दै बसिरहेका हुन्छन्। त्यहाँ सबैजना मानिसहरूको उपस्थिति हुन्छ। यता ती नायिका हिरोइन चाहिँ गफ गर्दै बसिरहेकी हुन्छिन्। मैले के गरेर बिगारेँ, अस्ति त राम्रै भनेको थिएँ भन्दै सोच्दै राखेकी हुन्छिन्। यता तपाईँले त अब के गर्नुभयो, 3 महिनामा फिल्म सकिन्छ भनेको एउटा भूमिका खेल्नलाई नै 3 दिन भइसक्यो लगातार आएको, यस्तो पाराले त हाम्रो फिल्म के बन्ला र भनेर त्यो मानिसले टोपी लगाएको मानिसलाई गाली गर्छ। टोपी लगाएको मानिसले भन्छ, मैले जसरी भए पनि पुरा गर्छु, मैले योभन्दा अगाडि पनि धेरै फिल्म बनाइसकेको छु भनेर अर्को मानिसलाई सम्झाउँछ। त्यत्तिकैमा ओख्ले त्यहाँ आइपुग्छ। ओख्लेले सबैजनालाई नमस्कार, मसँग एकजना राम्री हिरोइन हुनुहुन्छ हाम्रै घर छेउमा, उहाँ एकदमै राम्रो खेल्नुहुन्छ, तपाईहरूलाई मनपर्ने हिरोइन हुनुहुन्छ, उहाँको आनीबानी उहाँले एकै पटकमा सबै कुराहरू पनि याद गरेर भन्नुहुन्छ, बिन्ती छ उहाँलाई यस फिल्म क्षेत्रमा लगाइदिनुहोस् भनेर ओख्लेले भन्छ। का कुरा सुनेर ती अरू मानिसहरू छक्क पर्छन्। अब कस्तो मान्छे होला, कस्तो होला, कस्तो हिरोइन होला भन्ने कुरामा छक्क पर्छन्। ओख्लेले भन्छ, त्यस्तो केही समस्या मान्नु पर्दैन, उहाँ एकदमै राम्रो मान्छे हो, मजाले फिल्म खेल्नुहुन्छ भनेर भन्छ। अनि हिरोइनको नाम चाहिँ के हो त भनेर सोध्छन्। सुकुमाया हो भन्छ। सुकुमाया त कहिले सुनेको थिएन नाम हाम्रो फिल्म क्षेत्रमा भनेर तिनीहरू अचम्मित हुन्छन्। यता पहिलेकी नायिकालाई क्यान्सल गरेर उनलाई पठाइदिन्छन्। भूपेन्द्रका दाजु र भूपेन्द्र हस्पिटलतर्फ जाँदै गरेका हुन्छन्। त्यसै बीचमा भीमले फोन गर्छ र भन्छ, यो घटना घट्नुमा, एक्सिडेन्ट हुनुमा पनि भुन्टीको ठुलो हात छ दाजु, भुन्टीले नै यो सब जाल रचेको हो। अघि हामी हस्पिटलमा गएको बेला खाना पुर्याउन जान्छु भनेर एक घण्टाभन्दा धेरै समय कुराकानी गरेर त्यहीँ बसेकी थिई। यसले नै हो सबै जाल रचेको भनेर आफ्नो ठुलो दाजुलाई भीमले सबै कुरा सुनाउँछ। दाजुले ल ल हुन्छ हुन्छ राखिदे फोन भनेर राख्नुहुन्छ। भूपेन्द्र र भूपेन्द्रका दाई हस्पिटलतर्फ गफ गर्दै गइरहेका हुन्छन्। भूपेन्द्रले सोध्छन् के भयो दाजु भनेर। भूपेन्द्रका ठुला दाजुले भन्छन् यो एक्सिडेन्ट हुनुमा सबै घटना घटाउनुमा पनि भुन्टीकै हात छ भनेर भीमले भन्छ, यस्तो यस्तो कुरा गर्दै थियो भनेर भन्छ। अनि भूपेन्द्रले भन्छन् खै के के हो कुरा बुझि नसक्नु, के हो मलाई चाहिँ थाहा छैन, तर गाडी स्पिड भएको कारणले गर्दा चाहिँ त्यो घटना घटेको हो भनेर भूपेन्द्रले भन्छ। भूपेन्द्रको दाजुले भन्नुहुन्छ अब जे भयो भयो, अब पिर गरेर हुँदैन, हामी समस्याको समाधान खोज्नतर्फ अगाडि बढ्नुपर्छ भनेर भन्छन् र उनीहरू दुवैजना अस्पतालतर्फ अगाडि बढिरहेका हुन्छन्। उता ओखलेले प्रोड्युसर दुवैजनालाई लिएर हिरोइन भेटाउनका लागि जाँदैछ। ओखलेले भन्छ तपाईहरू यहाँ बस्दै गर्नुहोस्, म हिरोइनलाई लिएर आउँछु भनेर भन्छ र उनीहरूलाई खेतको बीचमा छोडेर ऊ हिरोइन लिनका लागि अगाडि बढ्छ। ओखले त्यहाँबाट गए पछाडि प्रोड्युसर दुवैजना गफ गरिरहेका हुन्छन्। अब कस्तो मान्छे हो, कस्तै आउने हो, के गर्ने हो, त्यति धेरै टाढा रहेछ, हामी त बिचमा आएछौँ भनेर दुवैजना कुराकानी गरिरहेका हुन्छन्। त्यसै बिचमा टोपी लगाउने प्रोड्युसरले चाहिँ त्यो पिर नलिनु, ठिकै हुन्छ, मैले सबै कुरा मिलाउँछु भनेर त्यो अर्को मानिसलाई उसले सबै कुरा भनेर सम्झाउँछ। अब चिन्ता नगर्नुहोस्, जस्तो भए पनि आउँछ, मैले यस्तो धेरै फिल्महरू बनाइसकेको छु, मलाई सबै कुरा थाहा छ, तपाईँलाई केही पनि हुँदैन भनेर अर्को मान्छेलाई सम्झाउँछ। यता ओखले हिरोइन लिनका लागि कुद्दै कुद्दै जान्छ र बुवालाई भेटाउँछ। बुवा सुकुमाया खोइ भनेर सोध्छ। बुवाले भन्नुहुन्छ सुकुमाया खेततिर गएकी छिन् भनेर भन्छ। ए ल ल म त्यतै गएँ भनेर ओखले खेततिरै लाग्छ। यता दाजु र भूपेन्द्र गफ गरिरहेका हुन्छन्। भूपेन्द्रले दाजुलाई भन्छ उपचारका लागि 7 लाख चाहिने अरे, मसँग त पैसा पनि छैन दाई, तपाईसँग छ पैसा भनेर भूपेन्द्रले ठुलो दाईलाई सोध्छ। अनि अब तँसँग छैन त पैसा भनेर दाईले भन्नुहुन्छ। अनि एकछिन पछाडि दाईले भन्नुहुन्छ ए ल ल होस् होस्, अब छोड्दे, मैसँग छ, जसरी भए पनि मिलाउँला भनेर उनीहरू त्यहाँबाट निस्केर पैसा जम्मा गर्नको लागि तयारीमा रहन्छन्। यता दुवैजना प्रोड्युसरहरू हिरोइनको पर्खाइमा बसिरहेका हुन्छन्। कस्ती केटी आउने हो, के गर्ने हो भनेर दुवैजना मक्क परेर बसिरहेका हुन्छन्। अस्तिकै जस्तो आयो भने त हामीलाई गाह्रो हुन्छ, कसरी फिल्ममा सहभागी गराउनु भन्ने हुन्छ भनेर सोचेर बसिरहेका हुन्छन्। दुवैजना एक आपसमा कुराकानी गर्दै बसिरहेका हुन्छन्। अब हिरोइन राम्रो आयो भने त हाम्रो फिल्म पनि मालामाल चल्छ भन्दै कुरा गरिरहेका हुन्छन्। ऊ हिरोइन आयो भनेर दुवैजना छक्क परेर हेरिरहेका हुन्छन्। यता ओखलेले सुकुमायालाई छाता ओढाउँदै लिएर आएको हुन्छ। त्यो देखेर दुवैजना प्रोड्युसरहरू खुसी हुँदै ताली पड्काउँछन् र हाँस्छन् पनि। दुवैजना प्रोड्युसर खुसी हुँदै ठिक छ भन्दै बसिरहेका हुन्छन्। अब सुकुमाया साँच्चीकै हिरोइन बन्छिन् या बन्दिनन् त यो हेर्नको लागि हामीले अर्को हप्ता कुर्नै पर्ने हुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।